दर्शकबे नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकमा व्यवस्था जोगाउने या व्यवस्था पल्टाउने यो मुद्दाको बहस चलिरहेको छ र यसमा क्रियाशील राजनीतिक दलहरू आफ्नो स्वार्थ अनुकूल त्यसको प्रयासमा जुटेका छन्। गणतन्त्र पक्षधर शक्तिहरू 2072 को संविधान र गणतन्त्रलाई अझै कसरी शक्तिशाली बनाउने भनेर आपसी सहकार्यलाई तीव्र बनाइरहेका छन् भने राजसंस्था पक्षधर शक्तिहरू पनि यो व्यवस्था र यो संविधान पल्टाएर आफू अनुकूलको व्यवस्था ल्याउनको निम्ति अन्तिम लडाईँमा मैदानमा उत्रिने प्रयासमा रहेको देखिन्छ। यथार्थ कुरा के हो, परिणाम के हुन सक्छ र हाम्रो देशलाई चाहिएको व्यवस्था र यहाँको परिस्थिति कस्तो हुनुपर्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा बहुमतका स्थायी कमिटी सदस्य उदयबहादुर चलाउने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो देशको परिवर्तन र यो गणतन्त्रको सुदृढीकरण र देशमा गणतन्त्रको माध्यमबाट नेपाली जनतालाई सुख सुविधा दिनको निम्ति तपाईहरूले पनि महत्त्वपूर्ण योगदान दिनुभएको हो नै। अब अहिले आएर मुलुकमा कस्तो परिस्थिति देखा पर्यो भने गणतन्त्र ठिक हो कि राजसंस्था ठिक हो? सडकमा देखिएका प्रदर्शन र सडकको सङ्ख्या हेर्ने हो भने र त्यसबाटै मूल्याङ्कन गर्ने हो भने मान्छे झन् कन्फ्युज हुन्छ, किनभने सडकमा सबैले मान्छे उतार्न सक्ने क्षमता राख्दा रहेछन्। राज संस्थाको पक्षमा पनि त्यतिकै मान्छे देखिन थाले र गणतन्त्रको पक्षमा पनि मान्छेहरू त्यति नै देखिन थाले, मान्छेहरू कन्फ्युज भए। अब हामीले मूल्याङ्कन गर्ने कसरी हो? अब तपाईँहरू यो दुईटै शक्तिभन्दा अलि पृथक हुनुहुन्छ, तपाईँहरूका कार्यक्रमहरू पनि पृथक छन्। अब तपाईँहरूले जसरी राज संस्था र गणतन्त्रका पक्षमा व्यवस्था जोगाउने र पल्टाउने जुन एउटा युद्ध चलिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ र यो युद्धको परिणाम के देख्नु भएको छ?
यसलाई सारमा भन्नुपर्दाखेरि यो व्यवस्था जोगाउनुपर्छ र यो व्यवस्था फाल्नुपर्छ अथवा राजा ल्याउनुपर्छ र राजा ल्याउन हुन्न भन्ने जुन लडाइँ छ, यो रूपमा हेर्दाखेरि चाहिँ अलिक फरक जस्तो लाग्छ, तर सारमा हामीले विश्लेषण गर्दा यो एउटै कुरा हो। यो सारमा एउटै छ। किन भन्नुहुन्छ भने राजा ल्याउँदा पनि र यो गणतन्त्र आउँदा पनि, या राजा जसरी फालियो गणतन्त्र जसरी आएको छ, यो गणतन्त्र आउने कुरामा पनि र अहिले यदि राजा ल्याउनुपर्छ भन्ने कुराको पनि स्वर तपाईँ यसो हेर्नुभयो भनेपछि कहीँ न कहीँ यो दुइटै स्वर, यो दुइटै कुराको अन्तर्वस्तु कहीँ न कहीँ एउटै ठाउँबाट आएको हामीलाई विश्लेषण गर्न सकिन्छ। त्यसो हुँदाखेरि यो अहिले राजा ल्याउनुपर्छ भन्ने कुराको पनि खासै तुक छैन, राजा ल्याउनुपर्छ भन्ने कुराको, र यो गणतन्त्र जोगाउनुपर्छ भन्नेहरूको पनि तुक किन रहेन भने अहिले राजा ल्याउनुपर्छ भन्ने आवाज जे सडकमा उठेको छ नि, यो आवाज उठ्नको लागि त सबभन्दा बढी यिनी जिम्मेवार भए, जसले गणतन्त्रको मसिहा ठान्छन्, जसले गणतन्त्रको ठेकेदार ठान्छन्, उनीहरूले नै उनको नालायकीले जनता सडकमा गएको हो नि त। वास्तवमा राजा ल्याउनुपर्छ भनेर जनता सडकमा गएको होइन नि। राजा ल्याउनुपर्छ भन्ने मान्छे थोरै होला नि, थोरै छन्। त जनता किन सडकमा गयो अथवा जनता त्यसको पछाडि किन लाग्यो भन्दाखेरि अहिलेको सरकारले, अहिलेको व्यवस्थाले जुन प्रकारको जनतामाथि गर्नुपर्ने जुन उसको आफ्नो दायित्व थियो त्यो पुरा भएन, जसको परिणाम के भएको छ भने जनता असन्तुष्ट भए र राजा आऊ भन्ने कुराको पछाडि लाग्न बाध्य भए। त यो अन्तर्वस्तुमा हेर्दाखेरि यो दुईवटा कुराको खासै ठुलो कुरा म तपाईँलाई के तपाईँ मार्फत के स्पष्ट गर्न चाहन्छु भने राजा आउँदा पनि जनताले प्राप्त गर्ने केही पनि होइन, राजा आउँदा पनि केही प्राप्त गर्ने होइन, अब राजा नआउँदा पनि केही भएको छैन। यहाँ समस्या यहाँ छ। त्यसै एउटै कुरा हो क्या, यो एउटै सिक्काको दुईवटा पार्ट हो। यो हामीले के भनेको छ भने यसलाई यो एक हिसाबले यथास्थिति नै प्रतिगमन हुन्छ, प्रतिगमन अर्को अर्थमा यथास्थिति हुन्छ। त्यसैले यो यिनीहरूको एउटा सत्ता भागभन्डाको कुरा मात्र हो, यो खासै ठुलो कुरा केही पनि होइन।
अब निर्णायक यिनीहरू नै देखिए। अब कि गणतन्त्र यसैमा विश्वास गर्ने राजनीतिक दलहरूलाई नेपाली जनताले विश्वास गरेर उनीहरूलाई मत दिएर उनीहरूलाई नेतृत्व दिएर देश अगाडि बढाऊ भनेर जिम्मा दिनु पर्यो, होइन भने त्यसको विकल्प राज संस्था बाहेक अर्को देखिएन। फरक दृष्टिकोण जो यहाँले प्रस्तुत गर्नुभयो दुइटै एउटै हुन् भन्ने, त्यसको आवाज त सानो मसिनो छ नि,
मसिनो त छ, तर सत्य कुरा त्यही हो। किनकि म तपाईँलाई अलिकति यसको सन्दर्भ के भन्न चाहन्छु भने राजतन्त्र फाल्ने कुराको डिजाइन जहाँबाट सुरु भएको छ नि, अहिले राजतन्त्र ल्याउनुपर्छ भन्ने कुराको डिजाइन पनि कतै त्यतै वरिपरिबाट देखिन्छ। अथवा गणतन्त्र जसरी फालियो, अहिले गणतन्त्र किन गणतन्त्र जसरी ल्याइयो र अहिले गणतन्त्र फाल्नुपर्छ भन्ने कुरा पनि कतै कतै त्यही नजिक वरिपरिबाट त्यो आवाज केन्द्र एउटै हो।
केन्द्र एउटै हो।
त्यसो हुँदाखेरि यदि गणतन्त्र ल्याउनुपर्छ भन्ने कुरा र राजतन्त्र ल्याउनुपर्छ भन्ने कुराको केन्द्र एउटै हो भने यसले ल्याउने परिणाम पनि एउटै हुन्छ नि।
रिमोट कसले चलाइरहेछ भन्ने कुरा भयो।
एकदम त्यही फरक कुरा हो, सन्दर्भ फरक भयो।
तपाईँहरूको को रहेछ त केन्द्र, रिमोट चलाउने को हो?
अब उहाँहरूले आफैले जस्तो अहिले संसदवादी दलका नेताहरूले अहिले मात्र होइन, तपाईँ हामीले सबैले सुनेको कुरा के हो भने यो देशको चाबी हाम्रो हातमा छैन भनेर कहिले केपीजीले भन्नुहुन्छ, कहिले प्रचण्डजीले भन्नुहुन्छ, कहिले कुनै प्रधानमन्त्रीले भन्छ, कुनै मन्त्रीले भन्छ। तपाईँ हामीले सबैले सुनेकै कुरा त हो यो। चाबी नेपालको राजनीतिक चाबी नेपालका नेताहरूसँग छैन भनेपछि कहाँ छ भन्ने कुरा त उहाँहरूलाई थाहा होला नि त।
हिजोका दिनमा यो चाबी दक्षिणतिर भनिन्थ्यो, तर आज दक्षिणमा त होइन, सात समुद्र पारी पनि चाबी हुँदो रहेछ, उत्तरतिर पनि चाबी हुँदो रहेछ। तर कुन चाबीले कतिखेर कुन ताला खोल्यो भन्ने हो।
विश्व परिस्थिति हिजोभन्दा केही बदलिएको कुरा साँचो हो, किनकि नेपालको राजनीतिक परिस्थिति पनि अलिकति फेरबदल भएकै छ र विश्वव्यापी रूपमै पनि राजनीतिक प्रणाली र अर्थ प्रणालीमा ठुलो एउटा चेन्ज आएको छ। त्यसले गर्दाखेरि अन्तर्विरोधहरू बदलिएका छन्। राणा शासनमा, पञ्चायत शासनमा, त्योभन्दा पछाडिको बहुदलीय प्रक्रियामा जुन प्रकारका अन्तर्विरोधहरू थिए ती केही बदलिएका छन्, केही त्यसैको निरन्तरतामा आएका छन्। त्यसैले अहिले चाबीको कुरा गर्दाखेरि नेपालमा अलि विभिन्न खाले चलखेलहरू भइराखेकै छ। त्यो हामीले अनुमान गरेका अथवा विगतदेखि भन्ने गरिएका दक्षिणका कुरा पनि हुने भए, सात समुद्र पारीका कुरा पनि हुने भए, त्योभन्दा अलि अन्तका कुरा पनि बेला बेला चल्ने गरेकै छन्। त मूल कुरा के हो भने नेपालको राजनीतिलाई एउटा आत्मनिर्भरतापूर्वक सञ्चालन गर्ने त नेपालको राजनीतिक पार्टीहरूको कुरा हो नि, नेपालको राजनीतिक दलहरूको कुरा हो होइन। यो कुरा त संसारभरि छ त। जेलेन्स्की कुरा हामीले नाङ्गै देख्यौँ त्यो कुरा। संसारभरि कमजोर मुलुकहरूलाई शक्तिशाली मुलुकहरूले हडप्न खोज्छन्, लुट्न खोज्छन्, दमन गर्न खोज्छन्। यो त संसारभरिकै नियम हो।
यो तपाईँहरूले हेर्दाखेरि अहिले जुन केन्द्र हाबी भइरहेको छ अथवा जसको चाबी हाबी भइरहेको छ, उसले नेपालमा खोजेको कुरा के हो, के चाहन्छ त?
नेपालमा अस्थिरता अरू केही पनि होइन, नेपालमा अस्थिरता केही पनि होइन।
कुनै राज संस्थालाई प्रवर्धन पनि होइन, यो गणतन्त्रको सुदृढीकरण पनि होइन।
राजतन्त्र ल्याउने कुरा त सम्भव पनि छैन, पहिलो कुरा त त्यो आवश्यक पनि छैन। हामीले प्रष्टै कुरा गर्नुपर्दाखेरि राजतन्त्र ल्याउन आवश्यक पनि छैन, अब त्यो सम्भव पनि छैन। तर यो किन गरिएको छ त भने नेपालमा राजनीतिक अस्थिरता पैदा गर्ने र आफ्ना स्वार्थहरू पुरा गर्ने। यो के हो भने विदेशी एकाधिकार पुँजीपति जुन वर्ग छ नि, त्यो वर्गले आफ्ना आर्थिक स्वार्थमा रहेर राजनीतिलाई अस्थिर बनाउने, विभिन्न किसिमका आर्थिक अब उत्पीडनहरू लाद्ने, यो भन्दा टाढा छैन। चाहिँ
अब राज संस्था आवश्यक छैन, ल्याउनु पनि पर्दैन भन्ने हो भने त्यसो भए त गणतन्त्र पनि मासिन्न।
गणतन्त्र र राजतन्त्रकै बिचमा तुलनै गर्ने हो भने राजतन्त्रभन्दा गणतन्त्र सही हो, ठिक हो, त्यो प्रगतिशील हो, किनकि यो इतिहासले प्रमाणित गरेको कुरा हो। राजतन्त्रभन्दा गणतन्त्र प्रगतिशील हो। तर नेपालको गणतन्त्र जसरी प्रगतिशील हुनुपर्थ्यो त्यो भएन क्या। हामीले यहाँहरू मार्फत के भन्न चाहन्छौँ भने
अहिले जे जस्तो अवस्थामा भए पनि यो गणतन्त्र टिकिरहन्छ। जसरी गणतन्त्र मासिने, अब गणतन्त्र जाने भयो भन्ने एउटा खतरा महसुस दलहरूले जसरी गरेका छन्, जुन प्रकारले गणतन्त्र जोगाउनुको निम्ति उनीहरूबीच एउटा कोलिएसन त्यो प्रकारको देखिन्छ, जसरी उनीहरू सडकमा गएका छन्, सडक कार्यक्रमहरू सार्वजनिक गरेका छन्, त्यो हिसाबले त गणतन्त्रमाथि बादल मडारिएको जस्तो आभास हुन्छ, त्यो डराउनु पर्दैन।
बादल मडारीको कुरा अलिअलि साँचो कुरा हो, अलिअलि साँचो कुरा हो, तर यो सम्भव कुरा चाहिँ होइन। त दोस्रो कुरा यहाँनिर मैले अघि भन्दै थिएँ कि यो गणतन्त्र भएर के हुने होला सर? यहाँ यो गणतन्त्र जाँदैमा भयङ्कर ठुलो उत्पात हुन्छ भन्ने कुरा नै के छ र? यहाँ यो गणतन्त्र दियो के नेपाली जनतालाई? नेपालको स्वाधीनता जोगायो कि यसले? नेपालको स्वाधीनतालाई सम्वर्धन प्रवर्धन गर्यो कि यसले? या नेपाली राजनीतिलाई स्वाधीन बनायो कि? नेपाली जनताले घाँस बाँस कपास पाए कि के पाए? करोडौँ मान्छेहरू विदेशमा छ, युवाहरू विदेशमा छ, श्रमशक्ति विदेशमा छ, नेपालमा उद्योग धन्दा छैन, किसानले आफ्नो वस्तुको मूल्य पाएको छैन, सारा विदेशबाट आयात हुन्छ सबै कुराहरू। अनि यो गणतन्त्र जोगाउनुको मूल्य के रहन्छ र?
अब राज संस्था पनि नआओस्, यो आवश्यक छैन भन्ने, अब गणतन्त्र पनि जोगाउन जरुरी छैन भनेपछि चाहियो के त?
चाहिए समाजवादी गणतन्त्र। हामीले भनेको कुरा के हो भने नेपालमा समाजवादी गणतन्त्र, अबको प्रगतिशील कुरा भनेको समाजवादी गणतन्त्र आवश्यक हुन्छ। न राजतन्त्र आवश्यक छ यहाँ, न अहिलेको गणतन्त्र यो कुराको पुरा गर्न सक्छ, सक्दैन। त्यसैले अबको आवश्यकता भनेको नेपालमा पनि र विश्वव्यापी, हामीले यो कुरा के भनेको छ भने विश्वव्यापी रूपमै पनि दुनियाँ समाजवादमा नगरेर सम्भव छैन। अब पुँजीवाद विश्वव्यापी रूपमै असफल भयो, अमेरिकाको असफलता पुँजीवादको असफलता हो, युक्रेनको असफलता पुँजीवादको असफलता हो। संसारभरि तपाईँ हामी हेरौँ न, पुँजीवाद यसरी असफल भइराखेको छ कि यदि मानव जातिको अस्तित्वलाई राख्ने हो भने, यो पर्यावरणको अस्तित्वलाई हामीले बचाउने हो भने, यो प्रकृतिलाई अलिकति लम्ब्याउने हो, प्रकृतिको आयुले लम्ब्याउने हो भने पुँजीवाद त विश्वव्यापी रूपमै असफल भइसक्यो। र असफल भएको पुँजीवादले नेपालमाथि जुन असफल क्रियाकलापहरू थोपरिराखेको छ, यो आवश्यक छैन।
अब यो समाजवादी गणतन्त्रको निम्ति त संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले त कम्तीमा यो एजेन्डा बोक्नु पर्यो नि। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले यो एजेन्डा नबोकेसम्म मुलुक समाजवादी गणतन्त्रमा प्रवेश गर्छ?
दुनियाँको कुनै पनि प्रगति संसदबाट आएको छैन कृष्णजी। यो कुरा चाहिँ म स्पष्ट के गर्न चाहन्छु भने कुनै पनि दुनियाँको प्रगति, दुनियाँको क्रान्ति, दुनियाँको परिवर्तन भनेको संसदबाट भोट हालेर आएको छैन, सडकबाट। जनताले जब त्यो कुरा आवाज, सडकको आवाजले मात्रै दुनियाँको परिवर्तन भएको छ। त्यसैले संसदवादी दलहरूले गणतन्त्र ल्याइदिन्नन् अथवा समाजवादी गणतन्त्र ल्याउँदैनन्। यो गणतन्त्र नेपाली जनताले अहिलेको जुन नक्कली गणतन्त्र, यो गणतन्त्र होइन क्या, यो कन्फ्युजन कहाँनिर भएको छ भने गणतन्त्र हो भन्ने जुन भ्रम परेको छ नि, यो गणतन्त्र नभएकै कारणले गर्दाखेरि अहिले राजतन्त्रको विषय उठेको छ। यदि यो सक्कली गणतन्त्र भएको भए नि राजतन्त्रको विषय उठ्दैन थियो। त्यसैले यो उठ्नुको पछाडि पनि यो गणतन्त्र नक्कली भएर हो है। सक्कली गणतन्त्र र त्यो जनताको वास्तविक गणतन्त्र भनेको समाजवादी गणतन्त्र हो। त्यो सडकबाट आउँछ, त्यो सडकमा जनताले आवाज उठाएर आउँछ, त्यो संसदबाट भोट हालेर संविधानमा लेखेर चाहिँ आउँदैन।
अब सडक पनि उनीहरूकै हातमा छ नि, देख्नु भएन? अहिले नेकपा माओवादी केन्द्र सडकमा छ, उसका सडक अभियान यो आफ्नै वर्गतिर फर्किने भनेर उसले सडक अभियान सुरु गरेको छ। सत्तामा छ नेकपा एमाले, प्रधानमन्त्रीको पार्टी, उसले पनि सडकका कार्यक्रमहरू, जनपरिचालनका कार्यक्रमहरू सञ्चालन गरिसकेको छ। नेपाली काङ्ग्रेस पनि विभिन्न 100 दिने अभियान जागरण नाममा ऊ पनि सडकमै छ। यिनीहरूको संसद पनि हातमा छ, सरकार पनि हातमा छ, सडक पनि हातमा छ।
अब सत्तामा हुँदै म आफ्नो आयु दीर्घ हुन्छ भन्ने कुरा त विगतका धेरै उदाहरणले देखाएकै छ। सत्तामा बस्दैमा आयु लामो हुँदैन, सत्तामा बस्दा बस्दै आयु सकिने कुरा पनि हो, त्यो त विगतमा हामी देखेकै छौँ। अहिले बरु म त के सुझाव दिन चाहन्छु भने अलि आफूलाई ठुला पार्टी भन्ने नेताहरूले, ठुला पार्टीका नेताहरूले अथवा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले अथवा अरू पनि ठुला पार्टीका मान्छेहरूले के गर्नुपर्छ भने सत्तामा पनि बस्ने, जुलुस पनि लगाउने अनैतिक कार्य गर्न हुँदैन। गर्न चाहिँ के पर्छ भने भ्रष्टाचारको अन्त्य गरौँ, होइन, नेपालमा सुशासन कायम गरौँ, होइन, नेपालमा चाहिँ एउटा राज्यको नेतृत्वमा सबल प्रकारको अर्थ प्रणाली लागू गरौँ, उद्योग धन्दाहरू खोलौँ, होइन, यतापट्टि लाग्न पर्यो नि त। रोजगार नेपालमै नेपाली युवाहरूलाई के विश्वस्त बनाउनु पर्यो नेपाली नेताहरूले भने रोजगार नेपालमै सम्भव छ, देश हामी बनाउन सक्छौँ, विदेश जान पर्दैन भन्ने कुराको यो वातावरण निर्माण गर्न पर्यो नि। अनि यसो चाहिँ नगर्ने, आफै सरकारमा हुने, आफै सत्तामा हुने, आफै सडकमा जाने, आफै आन्दोलन गर्ने, यो कसरी सम्भव छ यो कुरा? यो त अनैतिक कुरा भयो नि त।
हामी त 46 सालदेखि एउटै मुद्दामा छौँ, गणतन्त्रकै राज संस्था।
46 सालदेखि यताको परिवर्तनलाई हेर्दाखेरि गणतन्त्र त अब एक हिसाबले अगाडि बढ्यो, राजतन्त्र त सकियो नै। राजतन्त्र भन्ने कुरालाई फेरि अब त्यसको नयाँ बहस गर्नुपर्छ भन्ने कुरा त यो त्यति सान्दर्भिक हुँदैन।
यो हामीले तर्क गरौँला राज संस्था सकियो भनेर, तर सडकमा जुन प्रकारको आवाज, त्यहाँ सङ्ख्या र त्यो शक्ति देखिन्छ, उनीहरू त संसदमा पनि प्रतिनिधित्व गरेका छन् र उनीहरूको मास दिन प्रतिदिन बढेको पनि देखिन्छ। एक प्रकारले गणतान्त्रिक दलहरूमाथिको अविश्वास जो उत्पन्न भइरहेको छ त्यसको सेन्टिमेन्ट्स राजाले क्यास गरेको देखिन्छ। त्यो हिसाबले हेर्दा त्यो शक्तिलाई नजरअन्दाज गर्न मिल्छ र?
नजरअन्दाज पनि गर्न हुँदैन, अपहेलित पनि गर्न हुँदैन। त्यो आवाजलाई, जनताको जुन आवाज छ त्यो आवाजलाई सम्मान गर्नुपर्छ। तर त्यो आवाज किन उठ्यो भन्दाखेरि यदि यो गणतन्त्रले, अहिलेको लोकतान्त्रिक गणतन्त्रले नेपाली जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गरेको भए त्यो उठ्दैन थियो क्या। त्यसैले कारण खोज्नु पर्यो, परिणामको धेरै व्याख्या गरेर पुग्दैन क्या। परिणामको बारेमा हामी धेरै व्याख्या गरेर पुग्दैन, त्यसको कारण के हो त? कुनै पनि मान्छे दुखी हुन्छ, कुनै पनि मान्छेले आक्रोश व्यक्त गर्छ, त्यो आक्रोश किन व्यक्त गर्छ भन्ने कुरामा हामी गयौँ भनेपछि त्यसको स्थायी समाधान, लामो समाधान आउँछ। त्यो मान्छे किन रिसायो भन्नेतिर मात्रै हामी हेरेर त्यसको समाधान हुँदैन। त्यसैले नेपाली जनतामा जुन आक्रोश छ, जुन आवेग छ, त्यो कुरा भनेको जनताका आवश्यकताहरू राज्यले परिपूर्ति गर्न सकेन, नेपालको स्वाधीनता राज्यले जोगाउन सकेन, यहाँ खोज्नुपर्छ हामीले।
एउटा राजनीतिक शक्तिको सन्तुलनको कुरा पनि हो। जस्तो हाम्रो जस्तो मुलुकमा सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक न एक प्रकारको स्पेस दिनुपर्छ, सबैले आफ्नो भाग खोजेका हुन्छन्। त्यो भयो भने जस्तो हामीले निर्वाचन प्रणाली पनि सबै वर्गको प्रतिनिधित्व होस् भनेर त्यसअनुसार बनाउने प्रयास गऱ्यौँ। समानुपातिकको, समावेशीको ती मुद्दाहरू हामीले पनि त्यसरी नै ल्याएको, सबैको प्रतिनिधित्व होस् भनेर। अब राजनीतिक सन्तुलन कायम गर्दाखेरि पनि सबै वर्ग, सबै राजनीतिक दल, सबै विचार समूहको प्रतिनिधित्व गर्दाखेरि राजाले पनि स्पेस पाउनुपर्छ भन्ने जुन एउटा दर्शन, जुन विचार आइरहेको छ सम्पूर्ण शक्तिहरू सँगसँगै राजाको पनि, त्यो भयो भने यहाँ एउटा राजनीतिक लडाइँ सकिन्छ कि? राजनीतिक चाहिँ वर्गको, राजनीतिक समूहहरूको त्यसका नाममा हुने जो अनेक खिचातानी छन्, विदेशीले खेल्ने जो मौका पाइरहेको छ, त्यो समाप्त हुन्छ कि भन्ने हो। त्यो सूत्र हुन सक्दैन।
राजा संस्थाको रूपमा राजा आउनु राम्रो हुँदैन। संस्थाको रूपले राजतन्त्र, राज संस्थाको रूपमा राजा फर्किनु यो पश्चगमन नै हुन्छ। यस्तो यो कुरा चाहिँ
त्यसमा विश्वास गर्नेहरू त प्रशस्त छन् नि नेपालमा।
विश्वास गर्नु त उनीहरूको आफ्नो आफ्नो एउटा आइडियोलोजीको कुरा भयो, आफ्नो एउटा फिलोसफीको कुरा भयो, आफ्नो एउटा पोलिटिक्सको कुरा भयो, विश्वास गर्ने कुरा। तर प्रगतिशील कुरा के हो, हामीले इतिहासमा प्रगतिशील कुरा के हो भनेर हामी हेर्ने हो भनेपछि राजतन्त्र भनेको सामन्तवादको प्रतिनिधि संस्था हो। त्यसैले दुनियाँमा सामन्तवाद सकिएको 400-500 वर्ष भइसक्यो, नेपालमा सामन्तवाद भर्खर भर्खर सकियो। त्यसैले यो कुरा फेरि सामन्तवादी एउटा राजनीतिक संस्थालाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यो प्रगतिशील कुरा होइन।
जस्तो अब त्यसरी सामन्तवादको एउटा अवशेष प्रतीकका रूपमा राज संस्थालाई व्याख्या गर्ने हो भने अब अहिले मुलुकमा हेर्नु न, राष्ट्रपति संस्था, उपराष्ट्रपति संस्था, त्यहाँ के राम्रा काम भएका छन्? तिनीहरू कुनै सामन्तीभन्दा कम छन्? नेपालका पूर्व प्रधानमन्त्रीहरू, यिनीहरूले लिइरहेका सुविधाहरू, यिनीहरूको शान शौकत सम्पूर्ण कुरा हेर्दाखेरि त्यो कुनै सामन्तवादको प्रतीकभन्दा कम छ र?
त्यही भएन त राजा ल्याउनुपर्छ भन्ने आवाज उठ्यो हो। त्यो भएको भए, यदि त्यो राम्रो भएको भए, यहाँनिर एउटा कुरा फेरि पनि म क्लियर के गर्न चाहन्छु भने यो गणतन्त्र नक्कली गणतन्त्र भएकै कारणले गर्दाखेरि प्रकारान्तर यो राजतन्त्रै जस्तो भयो क्या। राजतन्त्र ल्याउनुपर्छ होइन कि यही राजतन्त्र भएको छ, बरु यहाँ छलफल गर्नुपर्ने के भएको छ, यो पनि राजतन्त्र भएको छ अहिले, आफैमा राज आवश्यक छैन।
यो अहिलेको गणतन्त्र र राज संस्था दुइटै आवश्यक छैन।
त्यसैले यदि हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री सफल भएको भए, ऊ जनताप्रति उत्तरदायी भएको भए, उसले के भन्नु पर्थ्यो भने म यो देशमा गरिबीको आधारभूत निवारण नगरिकन म तलब भत्ता लिँदिनँ भन्न सक्नु पर्थ्यो। म यो देशमा स्वास्थ्यको राम्रो प्रणाली नबन्दासम्म म विदेशमा उपचार गर्दिनँ भन्न सक्नु पर्थ्यो। उसले के भन्न सक्यो उनीहरूले? नेपाली जनताले चाहिँ आज उपचार पाएको छैन, नेपाली जनताले पेटभरि खान पाएको छैन, उनीहरूलाई लाखौँ लाखौँ भत्ता किन चाहियो? त्यो भन्न सक्दैन यिनीहरूले। यसो भनेको भए त राजसंस्थाको विषय नै आउँदैन थियो नि यहाँ।
उनीहरू के भन्छन् भने लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र। यो उन्नत भन्ने शब्द खुब जोडिरहेका छन्।
गणतन्त्र
यो उन्नत भन्ने शब्दले तपाईँले भन्नुभएको यो समाजवादी गणतन्त्रलाई प्रतिनिधित्व गर्छ कि गर्दैन?
गर्छ। यदि अहिलेको गणतन्त्रलाई सक्कली प्रकारको गणतन्त्र बनाउने हो, सच्चा अर्थमा गणतन्त्र बनाउने हो भने यो गणतन्त्रको उन्नत कुरा भनेकै समाजवादी गणतन्त्र नै हो। त्यसले त्यो हित गर्छ, त्यसको पनि त्यो गर्छ त्यसले। तर अहिले उनीहरूले जे भनिराखेका छन् यो भन्नु भनेको फेरि जनतालाई भ्रम सिर्जना गर्ने, आफ्नै स्वार्थले टिकाउने, योभन्दा अर्को छैन।
अब यो समाजवादी गणतन्त्रको विशेषता तपाईँलाई सोध्नु पूर्वमा थोरै जान्न चाहन्छु। अब अहिले यही गणतन्त्र ठिक छ, यही 72को संविधान ठिक छ भनेर सबैभन्दा अगाडि अग्रपङ्क्तिमा देख्नु भएको छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उहाँ र उहाँको पार्टीले के भन्नुहुन्छ भने यो देशमा गणतन्त्र आएको, संहिता आएको सबै हाम्रो कारणले हो, यसकारण यसलाई जोगाउने जिम्मेवारी पनि हाम्रो हो। अर्को शब्दमा भन्दा एक किसिमको ठेक्का जस्तो। तपाईँलाई विश्वास लाग्छ? यो कति स्वाभाविक हो उहाँहरूको कुरा?
प्रचण्डको पार्टीले र प्रचण्डले यसो भन्नुमा उनको बाध्यता छ। यो गणतन्त्रमा उहाँले नेपाली जनतालाई विजयी बनाउनेतिर होइन, नेपाली जनता र नेपालको क्रान्तिलाई पराजित गर्ने कुरामा उहाँको हात छ। त्यसकारण यो गणतन्त्रप्रति उहाँ प्रतिबद्ध हुन जरुरी छ। किनकि यो गणतन्त्रमा उहाँले जुन प्रकारको विगत जनयुद्धले, विगत माओवादी आन्दोलनले नेपाली जनताप्रति जुन प्रतिबद्धता गरेको थियो, त्यो प्रतिबद्धता उहाँले बेच्नु भएको छ। त्यो प्रतिबद्धतामाथि उहाँले चाहिँ घात गर्नुभएको छ। त्यसैले यो जोगाउनुपर्छ भन्नु उहाँको बाध्यता हो, उहाँको आफ्नो बाध्यता हो त्यो कुरा। तर हामीले विगत लामो समयदेखि के भन्दै आएका छौँ भने प्रचण्डको यही कमजोरीको कारणले गर्दाखेरि माओवादीमा टुटफुट विभाजनको परिस्थिति पैदा भयो माओवादी पार्टीमा। यसको मूल कुरा के हो भने उहाँले जनताका प्रतिबद्धताहरू, जनयुद्धका प्रतिबद्धताहरू र माओवादी पार्टीका प्रतिबद्धतालाई छोड्नु भएको छ। त्यसैले उहाँले त्यसो भन्नुमा उहाँको बाध्यता पनि छ र त्यो उहाँलाई आवश्यक पनि छ।
यो राजावादीसँग उहाँको साँठगाँठको कुरा के हो? यो द्वन्द्वकालदेखि हामीले सुन्दै आएको विषय हो कि यो द्वन्द्वमा पनि उहाँको अब त्यो बेला पनि बाबुराम र उहाँको बिचमा जो टसल थियो दुई लाइनको, सकभर प्रचण्डको लाइन चाहिँ दरबारसँग मिल्नै पर्छ भन्ने थियो, त्यो सुनिन्छ र त्यसका जानकारहरू त्यो बेलाका दुवै पक्षका व्यक्तिहरूबाट यी कुराहरू अहिले पनि आउने गर्दछन् र अहिले पनि उहाँको बसोट राजावादीहरू राजसंस्था पक्षधरसँग बाक्लो नै छ भन्ने सुनिन्छ। तपाईँहरू त अब उहाँको नङ मासु जरा प्रत्येक कुराहरू थाहा छ, वास्तवमा के हो उहाँको सम्बन्ध?
राज संस्था र राजतन्त्रसँग प्रचण्डको सम्बन्धको कुरा चाहिँ अब हामी व्यक्तिगत कुरा नगरौँ, तर विगत माओवादी आन्दोलनको क्रममा के भयो भन्ने कुराको समीक्षा गर्दाखेरि एउटा समय चाहिँ थियो जुन समयमा एकातिर राज संस्था अथवा सामन्तवाद थियो, अर्कोतिर क्रान्तिकारी शक्ति माओवादी थियो र अर्कोतिर पुँजीवादी शक्ति अथवा बाहिर भएका अरू दलहरू थिए। यो त्रिशक्ति सङ्घर्ष त भएकै थियो। जनयुद्धको समग्र प्रक्रियामा हेर्दाखेरि यो त्रिशक्ति नै थियो, एकातिर राज संस्था, अर्कोतिर माओवादी र अर्कोतिर दलहरू। यो त्रिशक्ति सङ्घर्षमा एकले अर्कोलाई उपयोग गर्न खोज्नु, एकले अर्कोलाई पराजित गर्न खोज्नु, यो राजनीतिको एउटा स्वाभाविक चक्र नै हो।
नै त्यो उपयोगितावादको सिद्धान्त मात्रै थियो अथवा उहाँको राज संस्थाप्रतिको के अनुराग हो?
यो राज संस्थाप्रतिकै अनुराग भनेर त अहिले नभनौँ, किनकि फेरि गणतन्त्रमा आउन त फेरि उहाँ आउनुभयो, गणतन्त्रमा आउनुभयो, त्यसो हुँदाखेरि राज संस्थाप्रतिकै अनुराग त अब त्यति उचित नहोला। तर कहीँ न कहीँ फेरि राज संस्था र माओवादी पार्टीको बिचमा पनि सहकार्य भयो कुनै बेला, कहीँ न कहीँ दलहरू र माओवादीको बिचमा पनि सहकार्य भयो, कहीँ न कहीँ फेरि राज संस्था र दलहरूको बिचमा या राज संस्था र माओवादीको बिचमा पनि सहकार्य भयो। त्यसै एउटा त्रिशक्ति सङ्घर्षको समय थियो। त्रिशक्ति सङ्घर्षको बेला चाहिँ सबैले एकअर्कालाई उपयोग गरे, एकअर्काले अर्कोलाई उछिन्ने प्रकारको अवस्थामा त्यो समयमा चाहिँ प्रचण्डले पनि केही राज संस्थासँग उठबस गर्नु अथवा त्यो प्रकारको एउटा प्रक्रिया चाल्नु त त्यति अन्यथा लाग्दैन। तर राज संस्थाप्रतिको जुन अनुरागको जुन कुरा छ त्यो चाहिँ उहाँको निजी कुरा हो, त्यो कुरालाई त्यति धेरै सार्वजनिक विषयको रूपमा बहस गर्न त्यति उचित नहोला।
अब उहाँ चाहिँ उपयोगमा यदि विश्वास गर्नुहुन्छ, राजनीतिमा उपयोगितावादको व्यापक यदि प्रयोग हुन्छ भने अहिले त प्रचण्ड राष्ट्रिय राजनीतिमा एक्लिनु भएको छ, दुई ठुला दलहरू मिलेका छन्, एमाले र काङ्ग्रेस, होइन? उहाँलाई अब यदि कसैको साथ छ भने त्यो आफ्नो अस्तित्व जोगाउनुको निम्ति प्रचण्डको छारीमा गएका मात्रै हुन्, त्यसबाट उहाँलाई खासै लाभ होला जस्तो देखिँदैन। राजनीतिक रूपमा एक्लिएको बेला शक्ति आर्जन गर्नको निम्ति र नेपालको राजनीतिमा आफ्नो वर्चस्व कायमै राख्नको निम्ति प्रचण्डको राजासँगको सहकार्य या राज संस्थासँगको या दरबारसँगको सहकार्य सम्भव हुन सक्छ कि सक्दैन?
प्रचण्डले या अहिले आफूलाई गणतन्त्रवादी भन्ने कुनै पनि शक्तिले राज संस्थासँग जोडिएर आफ्नो अस्तित्व खोज्नु त्यो सम्भव छैन,
उहाँ राजासँग मिल्न सक्नुहुन्न?
सम्भव छैन। मिल्न सक्नुहुन्छ, त्यो उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो त्यो, मिल्न सक्नुहुन्छ,
उहाँ त डाइनामिक भन्नुहुन्छ नि आफूलाई, उहाँको डाइनामिजम भनेको यस्तै यस्तै कुरामा प्रकट हुन्छ।
हुन्छ, व्यक्तिगत रूपमा त्यसो गर्न सक्नुहुन्छ उहाँले। तर त्यसो गर्दा प्रचण्डको पार्टी पनि सकिन्छ, त्यसो गर्दा कुनै पनि पार्टी, कुनै पनि आफूलाई गणतन्त्र भन्ने पार्टी सकिन्छ। त्यसो हुँदा राज संस्थासँग जोडिएर आफ्नो अस्तित्व खोज्नुपर्छ भन्ने कुरा कसरी सोच्यो भने
अनि उहाँ एक्लै बस्दा चाहिँ उहाँको पार्टी जोगिरहन्छ? अहिले त उहाँ एक्लै हुनुहुन्छ नि। काङ्ग्रेस एमाले एकीकृत भएका छन्, चुनावी गठबन्धन नगर्ने भने पनि कुनै न कुनै रूपमा भोलिको दिन हुन सक्छ, त्यो प्रकार आउला। प्रचण्ड एक्लिएका छन्, अब उनी राज संस्थासँग मिसिँदा सकिन्छन्, एक्लै उभिँदा चाहिँ बाँच्छन्?
अब यो चाहिँ अब केही विश्लेषणका कुराहरू, केही अनुमानका कुराहरू भए। राजनीतिक हिसाबले राजावादी भन्नेहरूसँग सहकार्य गर्न त उहाँले सक्नुहुन्छ, राजावादी भन्नेहरूसँग। प्रचण्डको एउटा अघि तपाईँले भनिहाल्नुभयो डाइनामिजमको कुरा गर्दाखेरि जति बेला जता पनि मिल्न सक्ने उहाँको खुबी भन्ने कि उहाँको चाहिँ अस्थिरता भन्ने कि उहाँको के भन्ने यो कुरा चाहिँ छ। तर हामीले विश्लेषण गर्दाखेरि राज संस्थाको बारेमा वकालत गर्नु सम्भव छैन। राजावादी भन्नेहरूसँग सहकार्य गर्न सक्नुहुन्छ उहाँले, तर राज संस्थाकै वकालत अहिले सम्भव छैन।
जुन यहाँले अघि नै केन्द्रको कुराकानी गर्नुभएको छ नि, हाम्रो देशमा अस्थिरता मचाउने केन्द्रको चाबी बोकेर बसेको केन्द्रको, त्यो केन्द्रसँग प्रचण्डको सम्बन्ध कस्तो छ?
अब प्रचण्डको यो डाइनामिजम हो, त्यो केन्द्रको कुरा गरौँ या अरू केन्द्रको कुरा गरौँ, सबै केन्द्रको कुरा गर्दाखेरि नेपालको राजनीति नै यस्तो धेरै अस्थिर छ कि नेपालका कुनै पनि राजनीतिक शक्तिहरू विदेशी शक्ति केन्द्रसँग चाहिँ उनीहरू कहीँ न कहीँ टचमा छन्।
त्यसैले उनको स्वाधीनता, उनको एउटा आत्मनिर्भरता राजनीतिमा छैन।
कुनै खास विशेषको शक्तिसँग कि सबैसँग?
अब बढी र कम त हुन्छ पक्कै पनि, कहीँ न कहीँ बढी र कम त हुन्छ, तर हेर्दाखेरि के देखिन्छ भने सबैसँगको यो उठबसले नै यो प्रकारको अस्थिरता भएको नेपालमा
नेपालमा यसले त स्वयं सम्बन्धित व्यक्तिलाई खतरामा पुर्याउँछ नि।
पुर्याउँछ। त्यसैले किन उनीहरूले रिजल्ट दिन सकिराखेका छैनन् त? नेपाली जनतालाई जुन प्रकारको एउटा स्वाधीन राजनीति जो दिनु पर्थ्यो, स्वाधीन अर्थनीति जे दिनु पर्थ्यो, त्यस दिन नसक्नुको मुख्य कारण पनि यही हो।
अब यी सबैको एउटा उद्देश्य देशमा सुशासन कायम गर्ने भन्ने हुन्छ, भ्रष्टाचार हटाउने। अब अहिले पनि म लेखा समिति लगायत विभिन्न ठाउँमा बहस सुनिरहन्छु। अब पोखरा विमानस्थल बनाएर चलेको छैन, भैरवा विमानस्थलको हालत त्यही छ, अरबौँ भ्रष्टाचार भएको सुनिन्छ। लेखा समितिमा सांसदहरूबिच चर्काचर्की छ, आरोप प्रत्यारोप चलेको छ, एउटा नमुना मात्रै हो। अब यस्ता गिरिबन्धुदेखि लिएर ओम्नी हवाईजहाजका कुराहरू, तपाईँको स्वास्थ्यसँग जोडिएका, शिक्षासँग जोडिएका हर प्रकारका ठुला ठुला काण्डहरूमा भुटानी शरणार्थी पैसा विदेशमा राख्ने प्रधानमन्त्रीकै नाम आउँछ होइन। यी सम्पूर्ण कुराहरू उहाँहरू सुशासन र देशलाई एउटा भ्रष्टाचार रहित बनाउनुको निम्ति प्रयास गर्ने भन्नुहुन्छ, तर यसले कहिले टुङ्गो पाउँदैन नि, किन होला?
टुङ्गो किन पाउँदैन भने उहाँहरू आफै भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, उहाँहरू नै सहभागी हुनुहुन्छ। अब घटनामा धेरै नजाउँ, उदाहरणको लागि बालुवाटारकै कुरा गरौँ। बालुवाटारको कुरामा नेपालका कोही पनि प्रधानमन्त्री जोगिए त? कुनै पनि जोगिएन नि। भ्रष्टाचार किन रोकिँदैन भने राज्यको प्रमुख जिम्मेदारीमा रहेका राजनीतिक दलहरू, ब्युरोक्रेसीका प्रमुख मान्छेहरू र अरू पनि त्यस्तै प्रकारका जुन जिम्मेवार निकाय छ, त्यो जिम्मेवार निकाय त्यसमा सहभागी छ। त्यसैले राजनीतिलाई हामीले यदि जनताको हितमा प्रयोग गर्ने हो अथवा राजनीतिलाई हामीले सेवाको रूपमा हामीले बुझ्ने हो र व्यवहार गर्ने हो भने भ्रष्टाचार अन्त्य आवश्यक छ, यो गर्नै पर्छ। तर अहिलेको सिस्टमबाट, अहिलेका राजनीतिक दलहरूबाट त्यो कुराको सम्भावना किन छैन भने अरू आफै बढी छ।
जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ, जो भ्रष्टाचारमा लिप्त भएको प्रमाणहरू आइसकेका छन्, उस विरुद्ध मुद्दा छ, त्यो व्यक्ति नै सम्बन्धित समितिको सभापति हुन्छ, त्यो व्यक्ति नै छानबिनको प्रमुख हुन्छ, त्यो व्यक्तिले प्रतिवेदन बुझाउँछ, त्यही व्यक्तिले प्रतिवेदन बुझाइरहेको हुन्छ।
अनि कसरी हामी प्रमुख हुन्छ? त्यसैले नै अहिले यो सिस्टमबाट अथवा यी दलहरूबाट यो कुराको हामी आशा गर्न सक्दैनौँ। नेपाली जनताले के गर्न आवश्यक छ भने अहिले यो भ्रष्टाचारको अन्त्यको कुरा मात्र होइन कि आमूल परिवर्तन नेपालमा अब के चाहियो भने शिक्षा, स्वास्थ्य, कृषि, उद्योग सबै कुरामा एउटा आमूल परिवर्तनको निम्ति आवश्यक छ। त्यो कुरालाई सडकबाट यदि हामीले सडकको आवाजलाई बलियो गर्न सकेनौँ भनेपछि यो संस्था अहिलेको जुन हामी गणतन्त्र जो भन्छौँ यसबाट नेपाली जनताको हित सम्भव छैन र यी दलहरूले त्यसको नेतृत्व गर्न सकेनन्।
अब यो अन्तिममा समाजवादी गणतन्त्र स्थापनाको निम्ति तपाईँहरू के गर्दै हुनुहुन्छ त? कार्यक्रमहरू के छन्?
हामीले समाजवादी गणतन्त्र हाम्रो मूल राजनीतिक कार्यदिशा भयो। हामीले अझै पनि समाजवादी गणतन्त्रको लागि अहिलेको दलहरूलाई पनि हामीले के भनेका छौँ भने नेपालको संविधानमै समाजवाद उन्मुख भन्ने कुरा लेखिएको छ। यदि त्यो समाजवाद उन्मुख भन्ने कुराप्रति तपाईँहरू इमान्दार हुनुहुन्छ भने तिन चारवटा कुरा गरौँ। समाजवादी गणतन्त्रमा जान अलिकति ढिला नै हुने हो, तपाईँहरू अहिले भर्खर सक्नुहुन्न भने पनि तिन चारवटा कुरा जनताको हितमा काम गरौँ। त्यो के गरौँ भने पहिलो कुरा जुन जमिन छ, नेपालको जुन जमिन छ, जमिन उपयोगको नीति बदलौँ, जमिन उपभोगको नीति बदलौँ। यो के गरौँ भने कृषिको लागि, उद्योगको लागि र आवासको लागि कुनै पनि जनतालाई जमिन निशुल्क दिने हामीले त्यो व्यवस्था गरौँ। त्यसो गर्दा जमिनमाथिको स्वामित्व के गरौँ भने व्यक्तिबाट व्यक्तिमा स्थानान्तरण हुने, हस्तान्तरण हुने यो पद्धति खारेज गरौँ। जमिनलाई के गरौँ भने प्रत्येक नेपाली जनताको जन्मसिद्ध अधिकारको रूपमा जमिनको परिभाषा गरौँ। त्यसको स्वामित्व के गरौँ भने राज्यको हातमा लियौँ हामी। त्यसो गरियो भने हामीले तिनवटा कुरा मैले फेरि दोहोऱ्याएर भने कृषिको लागि, उद्योगको लागि र आवासको लागि प्रत्येक नेपाली जनताले जमिन निःशुल्क पाउनुपर्छ। त्यसबाहेक राज्यले लिनु पर्यो, बाँड्न पर्यो, काम गर्न पर्यो।
पहिला राज्यले लिनु पर्यो अनि राज्यले बाँड्नु पर्यो काम गर्नुको लागि।
यो सबभन्दा पहिलो कुरा। यदि समाजवाद नै भन्ने हो भने समाजवादको सबभन्दा ठुलो अन्तर्वस्तु भनेको यही हो। दोस्रो कुरा, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपले निःशुल्क घोषणा गर्न पर्यो।
घोषणा त अहिले पनि छ।
छ तर लागू भएको छैन। किनकि लागू किन भएको छ भने राज्यको कानुनमै शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने भन्ने कुरा छ, यो खारेजी गर्न पर्यो। शिक्षा र स्वास्थ्यलाई निःशुल्क घोषणा गर्न पर्यो। तेस्रो कुरा
जसले बोर्डिङ स्कुल खोलेर अनावश्यक शुल्क लिइरहेको छ त्यही शिक्षा समितिको अध्यक्ष छ, त्यही शिक्षा मन्त्री हुन्छ।
लिइरहेको छ, अध्यक्ष छ, मन्त्री हुन्छ। तेस्रो कुरा के गरौँ भने हामीले नेपालका अहिलेसम्मका राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू र विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। विदेशी बैङ्कमा नेपालीको नाममा कुनै सम्पत्ति छ भने त्यो देशमा ल्याउँ, उद्योग खोलौँ, कारखाना खोलौँ, शिक्षा स्वास्थ्य निःशुल्क त्यहीँबाट घोषणा गर्न सकिन्छ। हामीले उद्योग कारखाना खोल्दाखेरि जनताको रोजगारीको पनि सुनिश्चितता हुन्छ। तेस्रो कुरा चाहिँ यो गरौँ। र चौथो कुरा के गरौँ भने कमसेकम किसानले उत्पादन गरेको जुन उपज हुन्छ त्यो उपजलाई राज्यले व्यवस्थापन गरौँ, राज्यले खरिद गरौँ। हामीले कृषिजन्य जति पनि उत्पादन भइराखेको छ
राज्यले खरिद गरेपछि चाहिँ आन्तरिक खपत गर्छ या विदेश निर्यात गर्छ?
विदेशी निर्यात गर्न सक्छ र यहाँ पुग्दैन हो, र यहाँ पुग्दैन भने चाहिँ विदेशबाट ल्याउँ।
राज्यको त च्यानल हुन्छ नि।
नेपाली किसानको उत्पादनले पुग्दैन भने चाहिँ विदेशबाट ल्याउँ। नभए कस्तो हुने भयो भने नेपाली किसानले चाहिँ उखुको मूल्य पाउँदैन, नेपाली किसानले टमाटरको मूल्य पाउँदैन, नेपाली किसानले प्याजको मूल्य पाउँदैन, प्याज चाइनाबाट आउँछ
होइन, उत्पादन गर्ने किसानले 3 रुपियाँ किलो बेच्न पाउँदैन, काठमाडौँको नयाँ बानेश्वरमा आएर त्यो 300 रुपियाँ किलो हुन्छ।
किलो हुन्छ भने यो कुरा त अहिले त्यसैले राज्यले जनताको हितमा काम गर्यो भने यो तीन चारवटा काम गरौँ। यसो भयो भने हामीले समाजवादतिर जानको लागि एउटा सहज बाटो हुन्छ। त्यसलाई हामीले के भनेका छौँ भने एउटा त्यस्तो प्रकारको स्वाधीनतालाई सम्बोधन गर्ने एउटा संयुक्त सरकार बनाऊ, जुन सरकारमा हामी नेपालका प्रगतिशील शक्तिहरू, नेपालका जनपक्षीय शक्तिहरू, नेपालका क्रान्तिकारी शक्तिहरू त्यसमा सहभागी बनाऊँ र यो सरकारको ठाउँमा, यो संविधानको ठाउँमा हामीले त्यो प्रकारको एउटा अन्तरिम संविधान, अन्तरिम सरकार निर्माण गरौँ। तर त्यो कुरा लिखित रूपमा हामी यी केही आधारभूत कुराहरू पहिले लिपिबद्ध गरौँ। हामी त्यसरी जान सक्यौँ भने नेपालको प्रगति सम्भव छ, नेपालको परिवर्तन सम्भव छ। त्यसरी जान सकेन भने तपाईँले राजा फेरि ल्याउनु भयो भने पनि यो सम्भव छैन।
हामी एउटै बहसमा हुन्छौँ सधैँ।
यही सधैँ एउटै बहसमा हुन्छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा बहुमतका स्थायी कमिटी सदस्य उदयबहादुर चलाउने हुनुहुन्थ्यो। हामीले उहाँसँग मुलुकको राजनीतिक अवस्था, यहाँ देखिएका समस्या र यसको समाधानमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.